पर्यटनलाई देशको आर्थिक विकासको मेरुदण्ड मानिन्छ। पर्यटन क्षेत्रले रोजगारीको सिर्जना, आर्थिक विकास लगायत अन्य क्षेत्रको व्यवसायीकरणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। 20 लाख विदेशी पर्यटक भित्र्याउने महत्त्वाकांक्षी लक्ष्यसहित सरकारले सन् 2020लाई भ्रमण वर्षको रूपमा मनाउँदैछ। भ्रमण वर्ष सफल पार्न सरकार पर्यटन क्षेत्रसँग सरोकार राख्ने सङ्घ संस्थासँगै पर्यटन व्यवसायी लागि परेका छन्। सोही अनुरूप भ्रमण वर्षको विभिन्न गतिविधि धमाधम भइरहेका छन्। धेरै पर्यटक आउने देश भारत र चीन लगायतका देशमा नेपालका पर्यटकीय गन्तव्यको प्रचार प्रसारको काम अघि बढाइएको छ।
अहिले कामहरू प्रशस्त मात्रामा हामीले सुरु गरिसकेको छौँ र अहिले चाहिँ हामीले चाहिँ नम्बर 20 लाखको भने तापनि हामीले चाहिँ क्वालिटीमा बढी फोकस गरेका छौँ। नेपालको स्पिरिचुअललाई चाहिँ हामी बढी फोकस गर्दैछौँ। नेपालको एडभेन्चर हुन सक्ने सम्भावनाहरू गरेका छौँ। सात प्रदेशमा हामीले चाहिँ यो पर्यटन व्यवसायको सन्दर्भमा कसरी लाने भन्ने कामहरू गरेका छौँ। पर्यटनसँग खालि पर्यटन मात्र होइन, पर्यटनमा लगानी आउनुपर्छ, जसले गर्दाखेरि नेपाली युवाले रोजगार पाउँछ भन्ने आधारले चाहिँ सात प्रदेशमा हामी विभिन्न कार्यक्रम गर्दैछौँ। भारत र चीनलाई हामीले चाहिँ बढी फोकस गर्दै त्यो मुलुकहरूको लागि चाहिँ चाहिने के प्रकारका पर्यटक हो भन्ने आधारले चाहिँ हामी चाहिँ कामहरू गर्दैछौँ।
विदेशी पर्यटकहरूका लागि प्याकेज, गन्तव्य तथा सुविधाहरू उपलब्ध गराई भ्रमण वर्षलाई अवसरको रूपमा लिनुपर्ने आवश्यकता छ।
विदेशीहरू आउने भनेको विदेशीहरू आफैमा कल्चर्ड भएर आउँछन्, कल्चर छन् भन्ने अनुमान गर्नु पर्यो हामीले। उनीहरूले कल्चर नभए पनि उनीहरू यति सेन्सिटिभ छन् कि यहाँका कुराहरू तत्काल थाहा पाउँछन्, होइन? उनीहरूलाई थाहा भइहाल्छ क्या, उनीहरू इन्फर्मेसनमा त्यत्तिकै प्रम्प्ट छन्, एलर्ट छन्। त्यस कारणले गर्दा त्यो कुरालाई चाहिँ हामीले बुझेर हाम्रा सेवा पनि त्यत्तिकै प्रम्प्ट बनाउनु जरुरी छ भनेर मैले त्यो म्यासेज दिने कुराहरूमा, सम्प्रेषण गर्ने कुराहरूमा र उनीहरूलाई त्यतातर्फ लाने कुराहरूमा र यसलाई हस्पिटालिटी बिजनेसकै रूपमा हामीले ट्रिट गर्नुपर्छ भनेर त्यो म्यासेजलाई पुर्याउने कुरामा म व्यक्तिगत रूपमा मात्रै होइन, संस्थागत रूपमा पनि लागेको छु। अब लागेको छु र अब यो सिङ्गो सेक्टर मलाई लाग्छ, हेर्नुहोस् त बढेको छ नि त।
भ्रमण वर्ष घोषणाले पर्यटन क्षेत्रमा उत्साह थपिएको छ। तसर्थ 20 लाख पर्यटक भित्र्याउन र नेपाल भ्रमण वर्ष सफल पार्न पर्यटन व्यवसायीसँगै सरकार र आम जनता लाग्नुपर्ने सरोकारवालाहरू बताउँछन्।
राज्य, निजी क्षेत्र र हाम्रो चाहिँ आम जनता एकजुट हुनु पर्यो। यो राष्ट्रिय उद्योग हो। पर्यटन भनेको एउटा निजी व्यवसायवालाहरूको मात्रै उद्योग नभइकन यो राष्ट्रको उद्योग हो। यो राष्ट्रको अभियानलाई सबैले सफल पार्नुपर्छ।
नेपालको पर्यटन क्षेत्रमा अनगिन्ती सम्भावना छन्। ती क्षेत्र घुम्न विदेशी पर्यटक आउन आतुर छन्। पर्यटन भनेको एक व्यक्ति र संस्था मात्रको सहभागितामा सम्भव नहुने भएकाले भ्रमण वर्ष नजिकिँदै गर्दा पर्यटनसँग सम्बन्धित सङ्घ संस्थासँगै यस क्षेत्रको विकासमा पर्यटन विभाग पनि लागि परेको छ।
पूर्वाधारको कुराहरूमा हामी अगाडि बढेका छौँ। राष्ट्रले अगाडि सारेका कार्यक्रमहरूलाई इमान्दारीपूर्वक पुरा गर्नेतर्फ हामी लागेका छौँ र त्यो हिसाबमा विगतका सर्टेन डेस्टिनेसनभन्दा अलिकति बृहत्तर डेस्टिनेसन बनाऊँ भनेर राज्य पनि लागेको छ, हामी पनि लागेका छौँ। र राज्यले अवलम्बन गरेको नीति र चोइस गरेको कार्यक्रमलाई चाहिँ हामीले इम्प्लिमेन्टेसन इमान्दारीपूर्वक गर्ने कुराहरूमा हामी लागिरहेका छौँ। र एक व्यक्ति अर्थात् कुनै सिङ्गल संस्थाले मात्रै यो कार्यान्वयन गर्न सम्भावना छैन र मलाई लाग्छ हामी सबै मिल्यौँ भने यो सफल हुन्छ।
विदेशी पर्यटकहरू हाम्रा पाहुना हुन्। सन् 2020मा 20 लाख पर्यटक नेपाल भित्र्याउने सरकारको महत्त्वाकांक्षी घोषणालाई पूरा गर्न प्रचार प्रसारसँगै पर्यटक आगमन वृद्धिका लागि पूर्वाधार विकासमा पनि ध्यान दिनु जरुरी छ।